सर्वोच्चले खोस्यो देउवाको प्रधानमन्त्री बन्ने कार्ड। नेपाली कांग्रेस र नेकपा एमाले बीचको 7 बुँदे सहमति सरल रेखामै कार्यान्वयन भए त ठिकै छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको मुड बदलियो र उनले सहमति अनुसारै कांग्रेस सभापति शेरबहादुर देउवालाई शक्ति हस्तान्तरण गर्न चाहेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले पनि राम्रा मात्र भन्नुपर्ने अवस्थाको सिर्जना सर्वोच्च अदालतले गरिदिएको छ। किनभने सर्वोच्च अदालतले संवैधानिक इजलासले एउटा यस्तो फैसला सार्वजनिक गरिदिएको छ कि जसले राष्ट्रपतिका हात बाँधिएको छ भने ओलीले सत्ताको साँचो नबुझाएर पनि प्रधानमन्त्री बन्न पाउने देउवाको कार्ड पनि खोसिदिएको छ। गत वर्षको साउनमै गरेको फैसलाको लिखित पाठ एक वर्ष ढिला गरी सार्वजनिक गरेको सर्वोच्चले दुई वा बढी दल मिलेर बनेको सरकार ढल्नसाथ स्वत अर्को उपधारामा गई संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुनुपर्ने तर्क अस्वीकार गरिदिएको छ। गत वर्षको साउनमै गरेको फैसलाको लिखित पाठ एक वर्ष ढिला गरी सार्वजनिक गरेको सर्वोच्चले दुई वा बढी दल मिलेर बनेको सरकार ढल्नसाथ उपधारामा गई सांसदले सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुनुपर्ने तर्क अस्वीकार गरिदिएको छ। संविधानको धारा 76 को उपधारा 2 को प्रयोग पटक पटक हुन सक्ने र हुन पनि पर्ने भन्दै संयुक्त सरकारका प्रधानमन्त्री पटक पटक विश्वको मत हासिल गरी सरकार चलाइरहेको बेला कुनै घटकले सरकार छाडेर अल्पमतमा पर्न साथ अर्को उपधारामा गइहाल्नुपर्ने भन्ने तर्क संविधानमा नपरेको सर्वोच्चको ठहर रहेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संविधानको धारा 76(2 अन्तर्गतको प्रधानमन्त्री नियुक्त भएकोमा उनले विश्वको मत प्राप्त गर्न नसकेपछि सबैभन्दा ठूलो दलको नेताको हैसियतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग सर्वोच्चले अस्वीकार गरिएको हो। नेकपा एमाले साथ छाडेपछि 2081 असार 28 मा प्रचण्डले संसदमा विश्वासको मत लिन प्रस्ताव पेश गरेका थिए। उनले विश्वासको मत प्राप्त गर्नका लागि राखेको प्रस्ताव तत्काल संसदको बहुमतले अस्वीकार भएको थियो। लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले असार 28 गते नै संविधानको धारा 76(2 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। राष्ट्रपति कार्यालयबाट नयाँ सरकार गठनको लागि आह्वान गरेको सूचनाका आधारमा दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले मिली संयुक्त एमाले संसदीय दलको नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेका थिए। राष्ट्रपति सोही प्रस्ताव अनुसार ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। राष्ट्रपतिले सरकार गठनका लागि गरेको आह्वान र दलहरूले गरेको दाबी गैर संवैधानिक भनी दायर भएको सिस्टममा सर्वोच्च अदालतले संवैधानिक इजलासले भविष्यका लागि समेत ठहर गठनका क्रममा हुन सक्ने आयोजना अन्यल चिर्ने गरी व्याख्या गरिदिएको छ। तत्कालीन प्रधान न्यायाधीश विश्वशर्मा प्रसाद श्रेष्ठ साथै अन्य प्रकाशमान सिंह राउत, हाल प्रधान न्यायाधीश सपना प्रधान मल्ल, भावी प्रधान न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी भावी प्रधान न्यायाधीशको इजलासले गत वर्ष साउन 30 गते गरेको आदेशको लिखित पाठ सर्वोच्चले हालै सार्वजनिक गरेको छ। यस व्याख्या अनुसार केही गरी कांग्रेस एमाले बीच दूरी बढेर ओलीले सांसदको विश्वास गुमाउन पुगे पनि राष्ट्रपतिले उपधाराको प्रयोग गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने छैनन्। उनले उपधारा 2 अन्तर्गत नै संयुक्त सरकार गठन गर्न आह्वान गर्नुपर्ने छ। आदेशमा भनिएको छ, संसदीय शासन प्रणालीको आत्मा भनेको सांसद बहुमत भएको दल वा गठबन्धनले सरकार सञ्चालन गर्ने हो, जहाँ कार्यपालिकामा सांसदप्रति उत्तरदायी रहन्छ। यदि पटक पटक गठबन्धनको सरकार गठन भएको छ र पछि कुनै प्रमुख राजनीतिक दलले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ र सरकारले संसदमा पुनः विश्वासको मत प्राप्त गर्न सक्दैन भने नयाँ गठबन्धन वा नयाँ बहुमत निर्माणको सम्भावना भएका यसलाई संविधानले स्वीकार गरेको अवस्थामा देखिँदैन। यस्तो अवस्थामा धारा 76(2 अन्तर्गत पुनः सरकार गठनको प्रयोग गर्नुपर्ने संवैधानिक रूपमा न्यायोचित मात्र होइन, संसदीय शासन प्रणालीले स्थायित्व सुनिश्चित गर्ने जिम्मेवार अभ्यास पनि हो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै थिए नै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।